ओके, यति बेला मसँग कुराकानी गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
नेपाली सेनाले आफ्नो सेना दिवस भव्य रूपमा मनायो। महाशिवरात्रिको दिन पनि हो हिजो, होइन? 263औं नेपाली सेना दिवसको अवसरमा त्यहाँ अमेरिकी सेना पनि ब्यान्ड बाजासहित उपस्थित देखिए पछाडि राष्ट्रिय राजनीतिमा त्यसले तहल्का पिट्यो। ओहो, हेर्नुहोस् त, यो बारबारा सरकार, एमसिसी लुसिफरवादीहरूको सरकार, रवि बालेनले एकता पनि यसैले गराइदिएको भन्ने आम चर्चाका बीच हर्क साम्पाङले पनि त्यही ढङ्गको अभिव्यक्ति दिनुभएको थियो। अहिले त्यो कुरा चाहिँ पुष्टि हुँदै आयो भन्ने कुराहरू पनि आइरहेको छ। यो विषयलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
बुझ्नेलाई इसारा काफी, सङ्केत बुझ्न सिपालु हुनुपर्छ। यो बहुत रहस्यपूर्ण र भविष्यको लागि खतरनाक कुरा हो। तपाईँलाई मैले एउटा कुरो भनिहालौँ कि सङ्कटहरू ब्यान्ड बाजा बजाएर आउँदैन भन्थे नि, अब आयो सङ्कट, ब्यान्ड बाजा ठोकेरै आयो। अब खोइ त त्यहाँ अमेरिकी सेनाले बुट लगाएको छैन, राइफल भिरेको छैन, गोलीगट्ठा छैन, अनि त्यत्तिकै डराउनु पर्छ भनेका छन्।
हो।
ए बाबा, सेना भनेकै क्यामेरा बोकेर त हिँड्दैन, कलम बोकेर हिँड्दैन, उसले बोक्ने गोलीगट्ठा नि हो, उसले बम बारुदकै काम गर्ने हो, उसले मिलिट्री मिसनै चलाउने हो। सेना भनेपछि सेना हो, उसको वारफेयरसँग सम्बन्धित कामहरू कार्यव्यवहार हुन्छ।
हो।
त्यस कारणले गर्दाखेरि बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। त्यसो त नेपाललाई लुसिफरवादीहरूको कब्जामा लान, नेपालमा विदेशीहरूको हस्तक्षेप निम्ताउन, नेपालमा निकट भविष्यमै एमसिसी कार्यान्वयन गर्दै एसपीपी पास गर्न उद्यत, नेपालको धर्म, नेपालको संस्कृति, परम्परा सम्पूर्ण नष्ट गर्न अग्रसर भएको यी विदेशी दलालहरूको लुसिफरवादी सरकारको असाइनमेन्ट भनेकै नेपाललाई अस्थिर बनाउने, नेपालमा विदेशी सेना भित्राउने, नेपाललाई सङ्कटको ब्ल्याक होलमा जाक्ने हो। त्यस कारणले अब अहिले महाशिवरात्रि जस्तो पावन पवित्र दिनमा अरू धर्मावलम्बीको सेना हो नि त उनीहरू वैदिक सनातनी हिन्दू होइन, उनीहरूले ब्यान्ड बाजा बजाउनु पर्ने के आवश्यकता थियो?
होइन, मित्रवत सम्बन्ध, द्विपक्षीय सम्बन्ध, सेना सेना बीचको सम्बन्ध, आपसी भाइचारा भातृत्वको सम्बन्धले रूपमा, सम्बन्धको रूपमा पनि त हेर्नु पर्ला नि।
हो, अनि मित्रवत सम्बन्ध भन्दै भए होइन,
यो आज मात्रै होइन, 1900 कति सायद ठ्याक्कै मलाई डेट थाहा भएन, तर 1975 देखि नै यो सुरु भएको भन्ने कुराहरू आइरहेछ।
अनि त्यो एउटा बहाना हो, सेनाले आफ्नो कुरा राख्छ होइन, त्यो बेग्लै कुरा हो। तपाईँको मित्रवत भन्दैमा तपाईँले भ्याटिकन सिटीमा गएर क्रिसमसको दिन हामी गएर नाच्न सक्छौँ? उनीहरूको त्यहाँ मुख्य मेन ल्यान्डमै प्रवेश गरेर त्यो गर्न सक्छौँ?
ए
अनि ईदमा गएर तपाईँको के अरे यता हज गर्न जाँदाखेरि हिन्दू भएर टुप्पी ठाडो बनाएर जनै लगाएर गएर त्यहाँ तपाईँ सारा काम गर्न सक्नुहुन्छ, ब्यान्ड बाजा बजाउन सक्नुहुन्छ?
म चाहिँ यो गम्भीर राष्ट्रियताको सवाल हो।
गम्भीर राष्ट्रिय इस्यु हो। हर्क साम्पाङज्यूले ठिकै भने हो, केपी शर्मा ओलीज्यूले राष्ट्रिय स्वाधीनता खतरामा पर्यो भनेर ठिकै भने हो, र यो नेपाली जनतामाथिको ठुलो धोकाधडी हो। र नेपालमा फ्री तिब्बत मुभमेन्ट मचाउनको लागि दलाई लामाको बेस क्याम्प नेपालमा सार्ने, असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको विपरीत नेपालमा खेलोमेलो गर्ने, अनि त्यसपछि प्रकारान्तरले SPP state partnership programme pass गरेर नेपाललाई अन्तर्राष्ट्रिय द्वन्द्वको मैदान बनाउन, खास गरी अमेरिकनहरूलाई खुल्लम खुल्ला नेपालमा बेस क्याम्प राख्ने अनुमति दिनको लागि यो चलखेल भएको हो भन्ने कुरो जसले पनि बुझिरहेको छ। र
होइन, हालै हर्क साम्पाङले फेरि हालै हर्क साम्पाङले एउटा स्ट्याटस पनि के लेख्नुभयो भने घन्टीमा भोट हाले हेर्नु, घन्टा हल्लाएर बस्छ भन्नुभयो। यो के भन्नु खोज्नु भएको?
यो भने चाहिँ अलि अश्लीलता बुझे होलान् मान्छेले। घन्टीमा यो घन्टी नै फेरि रहस्यमय घन्टी हो। घन्टी त मन्दिरमा बज्छ, घन्टी पवित्र पूजा कोठामा बज्छ, तर जहाँ पाए ती फोहोर ठाउँमा, नालीमा, कुइगन्धे ठाउँमा लगेर टिनिनिन्न घन्टी बजाएको छ, भोट है भोट भनेको छ। भगवानको लागि आराधना गर्नुपर्ने पवित्र मन्दिरको घन्टीलाई लगेर चर्चको घन्टी जस्तो बनाएर तपाईँको भोटको लागि प्रयोग गर्छन् भने यीभन्दा स्वार्थी कोही हुन्छ? त्यस कारणले गर्दाखेरि अहिले घन्टी हल्लाएर भोट माग्नेहरू भोलि घन्टा हल्लाउँदै बस्नेछन्, अर्थात् देशको राष्ट्रिय स्वाधीनता गुम्छ, नेपालको विकास र समृद्धिको अवसर गुम्छ, नेपाल विदेशी क्रीडास्थल हुन्छ। त्यसपछि घन्टा हल्लाएर बस भने चाहिँ अश्लील होइन। भनाइको मतलब त्यो
राष्ट्रियताप्रति सचेत भएको होइन, सजग गराउन खोजेको।
रालो चुडिएको घन्टी चाहिँ घन्टा जस्तो हुन्छ क्या, हो त्यही हल्लाएर बस भने हो। उहाँले ठिकै कुरा गर्नुभयो।
यहीँनिर अब अहिले सेतोपाटी न्युजमा आयो कि सोभिताले रेणु दाहाललाई पराजित गर्छिन्, सोभिता गौतम राष्ट्रिय स्वतन्त्र पार्टीबाट चितवन 3 मा सोभिताले जित्छिन्, रेणुले दोस्रो स्थानमा मत ल्याउँछिन् भन्ने कुरा गर्यो। तर उम्मेदवारी मनोनयन दर्ता भइसके पछाडि निर्वाचनको मत परिणाम घोषणा नभएसम्म अब निर्वाचन आयोगको जुन निर्वाचनको आचार संहिता छ त्यो लागू हुन्छ अथवा निर्वाचन आचार संहिता विपरीत यसरी मत सर्वेक्षणहरू, चुनावी मत परिणामहरू सार्वजनिक गर्नु हुँदैन भन्ने त्यो मान्यता र कानुन विपरीत सेतो पार्टीले चाहिँ त्यो ढङ्गको समाचार बाहिर ल्यायो भनेर अहिले उनलाई सेतो पार्टीलाई चाहिँ सेतोपाटी अनलाइनलाई चाहिँ 1 लाख जरिवाना गरिएको कुराहरू नै आयो। कसरी हेर्नु भएको छ? अब अहिले नै त्यहाँ चाहिँ रेणु दाहालले एउटा सफल मेयरको रूपमा काम गरिराख्दाखेरि उहाँले नै जित्छ भन्ने हिसाबले पनि मान्छेहरूले बोलिराख्दाखेरि सोभिता गौतमले जित्छ भनेर जसरी सेतोपाटी अनलाइनमा आयो, यसलाई कसरी हेर्नुभयो भन्ने सर?
यो माइन्ड मेनिपुलेटिङ गर्ने र सोभिता गौतमलाई भोट हाल्नको निम्ति पब्लिकलाई इम्पोज गर्ने उद्देश्यका साथ, यो मान्यता थोपर्ने उद्देश्यका साथ जसरी फेक एक्जिट पोल अगाडि सारिएको छ, अब अति आत्मविश्वासले भरिएको सेतो पार्टीलाई विगतमा उसले गरेका केही एक्जिट पोल मिलेकोमा भयङ्कर ठुलो गौरव रहेछ र उसले अहिले एक्जिट पोल सार्वजनिक गर्नु निर्वाचन आचार संहिता विपरीत हो। तपाईँहरूले चाहिँ राखेको सानातिना भिडियोमा फेरि त्यहाँ चाहिँ केपी शर्मा ओलीज्यू वा हर्क साम्पाङज्यूको बारेमा राम्रो कुरा हुने बित्तिकै हटाउन लगाउने, त्यहाँ बालेन शाह, रवि लामिछानेले जित्छन् यस्तो हुन्छ भन्यो भने चाहिँ हटाउन नलगाउने भन्ने बित्तिकै निर्वाचन आयोगको नाममा जसरी अहिले एक ढङ्गको सूचना आतङ्क छ। अब यो सेतो पार्टीलाई नि सुन्दैछु 1 लाख रुपियाँ जरिवाना गरे रे, प्रेस काउन्सिलले निर्वाचन आचार संहिता उल्लङ्घन भयो भन्यो रे भन्ने कुरा पनि आयो। तर यो फेक एक्जिट पोल गरिरहने, गर्दै बस्ने र विभिन्न किसिमको भ्रान्तिहरू फैलाउने र पब्लिकलाई भ्रमित पार्ने र सोभिता गौतमलाई जसरी पनि जिताउनु पर्ने 12 भाइवाला मिसनलाई फत्ते गर्नुपर्ने काममा सेतो पार्टी किन घोडा धसेर लाग्यो? अब अमित ढकालजी र त्यसका सारा रिपोर्टरहरू, सम्पादक अमित ढकालजी जो विज्ञ हुनुहुन्छ, प्रबुद्ध हुनुहुन्छ, पढेलेखा हुनुहुन्छ, उहाँ लगायतको त्यो समस्त सम्पादन टिम के 5 वर्षको उमेरमा बनझाक्रीले लगेर रिठे झाँक्री बनाइवरी पठाएको हो र उनीहरूलाई भविष्यका सबै कुरा भूत भविष्य वर्तमान छर्लङ्ग देख्ने त्रिकालदर्शी नास्त्रेदमस हुन्, रिठे झाँक्री हुन् उनीहरू। किन यस्तो खालको एक्जिट पोल फ्याँक्दैछन्? भनाइको मतलब यो एक्जिट पोलको अर्थ छैन। अब उनीहरूले जुन एक्जिट पोल दिए त्यही आधारमा मतदान हुन्छ, यो जरुरी छैन।
होइन, रेणु दाहाललाई त हतोत्साहित बनाउने विषय भयो होइन?
होइन, गुगलमा जिताएको हो नि, भूगोलमा त रेणु दाहाल बलियो छिन्। रेणु दाहाल भर्सेस एमाले काङ्ग्रेस हुन्छ त्यहाँ। कस्तो कुरो गर्नुहुन्छ? रेणु दाहाल र एमालेको टक्कर हुन्छ, त्यसपछि काङ्ग्रेस आउँछ।
ए ए
सोभिता त आफ्नो जमानत बचाउन कसरत गरिरहेकी उम्मेदवार हुन्। त्यस कारणले गर्दाखेरि सोभितालाई थोपरेको जुन ढङ्गको अवस्था छ अहिले तपाईँले देखिरहनु भएको छ। जब बालेन शाहले रासोपा कब्जा गरे त्यसपछि 12 भाइ रवि विरुद्ध देखिए जस्तो गरे पनि बालेन शाहको पक्षमा छन्।
हो हो
कान्तिपुर, सेतो पार्टी, रातो पार्टी, अनलाइन खबर सबै। त्यस कारणले गर्दाखेरि रासोपालाई कथित बहुमत दिलाउने अन्तर्राष्ट्रिय मिसन अन्तर्गतको यो फेक प्रोपोगान्डा हो, गोएबल शैलीको स्यालुइया हो, चियाकपको तुफान हो। र हुन त के यो यसलाई यसरी पनि हेरेका छन् कतिले। अब वास्तविक फेयर इलेक्सन हुँदा सोभिताले हार्छिन्, कतै सेनाको बुट र बन्दुक मुनि हुने आगामी निर्वाचनमा बाक्सा त साटिँदैन, यो पनि आशंका छ। त्यस कारणले गर्दाखेरि यो नेपाल हो, त्यसकारण हामी सजग भइरहनुपर्छ, आँखा र कान खुल्ला राख्नुपर्छ।
यहीँनिर अब रासपाकै एकजना उम्मेदवारले जो खगेन्द्र सुनार हुनुहुन्छ उहाँले चाहिँ अब कहिले गाई काट्नुपर्छ, खाना पाउनुपर्छ भन्ने विषय अभिव्यक्ति दिँदाखेरि विवादित भइराख्दा फेरि हालै एउटा टिप्पणी गर्नुभएको रहेछ। अब मतदाताहरूसँग घर दैलो गर्ने क्रममा होला सायद। उहाँले के भन्नुभएको रहेछ भने जस्तो कन्यादान दिने बेलामा पनि विचार पुर्याउनुपर्छ, एकदमै राम्रो सुविचारित युवक आयो, यता केटा राम्रो छ भने दिइहाल्नुपर्छ, होइन भने झ्यालबाट भागेर खलासी ड्राइभरसँग जाला भनेर एउटा पेसामाथि नै अपमान गरेको जस्तो देखियो। मानव खलासी ड्राइभर भनेका चाहिँ मान्छे नै होइनन् जस्तो उनले अभिव्यक्ति दिएका छन्। उनले तल्लो स्तरको नागरिकको व्यवहार गरेको जस्तो भनेर अहिले सामाजिक सञ्जालमा उनको आलोचना भइरहेको छ। तपाईँले चाहिँ कसरी हेर्नुभयो? के खलासी ड्राइभरसँग त्यो बिहा गर्नै नहुने भन्ने हो?
खगेन्द्र सुनारको मनसायमा?
हो, राष्ट्रिय अन्तर्राष्ट्रिय इतिहास बोध नभएको, इतिहास नपढेका, राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भहरू होइन।
खलासी ड्राइभर पनि राजनीतिकै प्रधानमन्त्री राष्ट्रपति भएको छन्।
म भन्छु यो सबै कुरा बोध नभएको, नेपालको संस्कृति धर्म परम्परा नष्ट भ्रष्ट गर्न, नेपालमा धनी साउजीहरू एलिट क्लासको वर्चस्व बनाउन, मजदुरहरूलाई, किसानहरूलाई, श्रमजीवीहरूलाई अनि त्यसपछि तल्लो वर्किङ क्लासलाई अपमान गर्न, उनीहरूलाई पिँधमा परेको वर्गलाई माथि उठाउने होइन कि झन् रसातलमा गाड्नको लागि खगेन्द्र सुनार जस्ता अत्यन्तै भद्दा कुरूप अभिव्यक्ति दिने मान्छे अहिले सामनेमा आएका छन्। तर्क कुतर्क गर्दै घरि गाईको मासु खान पाउनुपर्छ भनेर भन्दैछन्, मटन खाने कुरा गर्छन्, फेरि शाकाहारी पनि भन्छन्। शाकाहारी भएपछि त झन् मांसाहारी कुरा गर्नै सुहाएन, त्यो नर्क खस्ने लेभलकै पाप हुन्छ भन्ने कुरो उनले भुलेका छन्। तपाईँले ठिक भन्नुभयो, भेनेजुएलाका अहिले अमेरिका अपहरण गरेर लगिएका बलिया राष्ट्रपति निकोलस मदुरो पनि वान्स अपन अ टाइम ट्रकको खलासी थिए।
अमेरिकी नियन्त्रणमा रहेका राष्ट्रपति निकोलस मदुरो पनि खलासी नै रहेछन्। हो हो हो।
यो कुरा ख्याल गर्नुपर्छ। एउटा खलासी भविष्यमा ड्राइभर हुन सक्छ, ऊ देशको ड्राइभिङ सिटमा बस्न पनि सक्छ।
अनि
एउटा खलासीलाई हामीले सम्मान गर्ने हो, मजदुर
होइन, खगेन्द्र सुनारको नजरमा त्यसो भए पुण्येश्वर खलासी भने चाहिँ मान्छे नै होइनन् भन्न खोज्यो।
मान्छे होइन भन्ने देखिएन।
हो, सहचालक पनि भन्न सक्थ्यो उनले राम्रोसँग।
त्यसकारण मलाई जहाँसम्म लाग्छ अझ यो हाँसउठ्दो कुरा होला, देशभरिका ड्राइभर खलासीले अब यो पार्टीलाई बहिष्कार गर्नुपर्छ।
ए
जसरी गाईलाई माता सम्झिने अथवा गाई काट्नु हुँदैन भन्नेहरूले बहिष्कार गरिसके, त्यसै गरी खलासी ड्राइभर श्रमजीवीहरूले यो पार्टीलाई हो होइन, यिनको दिमागै छैन, पढेकै छैनन्, केही पनि छैन।
चालक सहचालक भन्दा पनि त हुन्थ्यो त होइन?
अनि अर्को कुरो, मतदानमा कन्यादानसँग तुलना गर्न यिनलाई कसले अनुमति दियो? अस्ति आफूलाई खुब पढे लेखेको भन्ने एकजना वकिलले पनि पूर्वतिर यस्तै अन्टसन्ट कुरा गर्दै थिए। मतदान र कन्यादानमा धेरै अन्तर छ। मतदान भनेको विवेकपूर्वक गरिने चुनावमा छाप लगाउने दान हो।
हो।
कन्यादान भनेको आफूले जन्म दिएको सन्तानलाई अरूको पराएको हातमा सुम्पिएर नयाँ सम्बन्ध बनाउने कुरा हो। मतदान बिग्रिए पनि देशै डुबिहाल्दैन एक मतदानले, तर कन्यादान बिग्रियो भने सर्वस्व हुन्छ। त्यसकारण कन्यादानसँग मतदान तुलना गर्ने हो। त्यसमा पनि ल उनकै कुरा मान्ने हो भने त कन्यादान जसरी गम्भीरतापूर्वक गरिन्छ, मतदान पनि त हाउडेहरूलाई गर्नु भएन नि त, गम्भीरतापूर्वक गर्नु पर्यो। अनि त्यसपछि
होइन, खलासी ड्राइभर भनेर अपमान गर्नेलाई त दिने कुरै भएन होइन?
अब म भन्दैछु, उनको त्यो भाष्य कथ्य हेर्नु न कसरी बोलेका छन्। तपाईँका कोही भोट माग्न आयो भने दिइहाल्नुहोस्, नभएपछि जसरी ड्राइभर खलासी फेरि छोरीलाई माग्न आएको राम्रो घरबाट माग्न आयो बेला दिनु भएन भने माथि झ्यालबाट हाम फालेर अनि ड्राइभर खलासी सब पहिला जाली भनेका छन्।
पहिला जाला त खतम हुन्छ भनिरहेछन् उनले, जिन्दगी बिग्रिहाल्छ भनेका छन् उनले।
हो, खतम हुन्छ भनेका छन्। एउटा कुरो त त्यो नारीमाथिको अपमान पनि हो।
हेर्नुहोस् त, ओहो।
नारीले प्रेम गरेर जाने कि ड्राइभरसँग जाने कि डाक्टरसँग जाने उनको छनौटको कुरा हो। अनि अर्को कुरो चाहिँ के भने नारी त्यति कमजोर हुन्छन्, ती चाहिँ बिक्री गर्न राखिएको होइन,
होइन, गाडी हाँक्न सक्नेले गाडीको सहचालक हुन सक्छ, देशकै चालक हुन सक्छन् नि त एक दिन, होइन?
बिक्री गर्न राखिएको गहना वस्तु हो नारी भने थपक्क सोकेसमा सजाएर राखेको झुम्राको पुतली हो, हर कसैलाई दिएर पठाउन।
अघि हामीले कुरा गऱ्यौँ।
त्यस कारणले गर्दाखेरि फेरि छोरी एकचोटि दिइन्छ अनि मतदान त प्रत्येक 5 वर्षमा दिइन्छ त, के भने आयो?
हो हो।
अनि कन्यादानसँग तुलना हुन्छ त मतदान? अर्कोचोटि स्वाद फेर्न सकिन्छ, पार्टी फेर्छन् मान्छेले। त्यसकारण यो वाहियात उल्फा कुरा गरिरहेका छन्। यो उटपट्याङ मान्छेलाई केही सिप लाग्दैन। अस्ति एउटा लाइनमा हिँडिरहेको थियो, दुई चारजना उसका पछि पछि थिए। अब डन आयो, डन शैलीमा साउथको भिलेन तरिकाले हिँडिरहेको थियो।
हो
मुखमा चाहिँ त्यो के चक्लेट चक्लेट चबाइरहेको थियो, चुसिरहेको थियो। एकजना मान्छे आएपछि स्वाट्ट निकालेर दियो भने बिचरालाई थाहै भएन, खाइदियो उसले।
हो।
त्यसरी जुठो खुवाउने बानी पनि रहेछ। यस्ता अत्याचारीहरू, यस्ता नेपालको धर्म संस्कृति परम्परा नष्ट गर्न आएका उल्फा कुरा गर्ने, उग्र कुरा गर्ने मान्छेलाई जनताले जमानत जफत गरिदिनुपर्छ।
यहाँनिर अब पत्रकार
साम्प्रदायिक जातीय लडाइँ मचाउने यिनीहरूको उद्देश्य छ।
हर्क साम्पाङले पनि हुन त उहाँको ओरिजिनल आइडी हो होइन, अलिकति कम फलोवर भएको आइडीमा एउटा विषय आएको छ। त्यहाँ चाहिँ उहाँले यो स्ट्याटसहित के लेख्नु भएको छ भने, उहाँको यो अलिकति पढेर सुनाउँछु म तपाईँलाई। जबसम्म तिमी सुन्दैनौ तबसम्म म भनेको भनेकै गर्नेछु, जबसम्म तिमी हेर्दैनौ तबसम्म म देखाएको देखाएकै गर्नेछु, जिद्दी नम्बर 1 हुँ म, माको जिउ छाडा भनेर उहाँले लेख्नु भएको छ। उहाँ त्यहाँनिर चाहिँ पोस्ट छ, राजीव खत्रीले 2025 सेप्टेम्बर 9, जति बेला जेनजी आन्दोलनको दिन थियो होइन, दोस्रो दिन, ए सेप्टेम्बर 8 सेप्टेम्बर 9 भनेको भदौ 24 गतेको दिन थियो।
बालेनले नेतृत्व लिने आँट गरेनन् भने रविलाई जेलबाट निकालौँ भन्ने उनीहरूले अभिव्यक्ति दिएका छन्। पत्रकार भएर जेलबाट रविले तोडाउनु उनले यसरी स्ट्याटसबाट आह्वान गरेका थिइन्। हुन त पत्रकार होइन, प्रचारकारिता हो उनको भन्ने भन्छ।
त्यहाँ तल कमेन्ट पनि होला।
हो, कमेन्टमा चाहिँ अब यहाँ के के लेखाएको छ भने ज्वाला सङ्ग्रौलाले हामी नक्खु कारागार पुगिसकेका छौँ भनेछिन् उनले फेरि।
भनेपछि यो नक्खु जेल तोड्न नक्कली पत्र बनाउन एउटा गिरोह सक्रिय थियो।
हो,
गृह सचिवलाई जोर जबरजस्ती गरेर नक्कली पत्र बनाएको भन्ने कुरो आएको छ।
एकछिन है पुण्य सर, यो के भयो यार, यो अडियो आएन यार मेरो।
कति बेर भयो?
हजुर
कति बेर भयो? अडियो नआयो कति बेर भयो?
होइन, भर्खरै क्या, भर्खरै। ए।